काठमाडौँको नागढुङ्गादेखि धादिङको सिस्ने खोलासम्मको सुरुङ मार्ग निर्माण सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीबाट चन्द्रागिरी नगरपालिका 1 टुटेपाखामा सुरुङ मार्ग र साना फ्लाइओभरको शिलान्यास गरिएको छ। सुरुङ मार्गसँगै दुईवटा साना फ्लाइओभर पनि निर्माण हुने भएको छ। साना फ्लाइओभर पनि नेपालमा पहिलो पटक निर्माण हुन लागेको हो। जापान अन्तर्राष्ट्रिय सहयोगमा न्युयोर्क जाइकाको 0.1% सहुलियत ऋण सहयोगमा 2.5 वर्ष अघिदेखि सुरुङ मार्ग निर्माण प्रक्रिया सुरु भएको हो। सुरुङ मार्ग निर्माणका लागि 22 अर्ब लाग्ने अनुमान गरिएको छ, जसमध्ये जाइकाले 16 अर्ब सहयोग गर्नेछ भने 6 अर्ब नेपाल सरकारले आन्तरिक स्रोतबाट जुटाउनेछ। 4 वर्षमा सुरुङ मार्ग निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको छ। यसअघि जलविद्युत र खानेपानी आयोजनाका लागि मात्र सुरुङ निर्माण भए तापनि यातायात नै सञ्चालन हुने गरी सुरुङ मार्ग निर्माण हुन लागेको भने पहिलो पटक हो। निर्माण कम्पनीले 3.5 वर्षमा काम सक्ने योजना रहेको छ। सुरुङ मार्गलाई जोड्ने 3 किलोमिटर प्रवेश मार्ग समेत निर्माण हुने भएको छ। अन्य प्रयोजनका लागि सुरुङ मार्ग बनाएको भए पनि यातायातको क्षेत्रमा नयाँ युगको सुरुवात भएको प्रधानमन्त्री केपी शर्मा ओलीले बताए।
राजमार्ग वा बाटोको सम्बन्धमा यस प्रकारको टनेलको प्रविधिको सुरुवात गरेका छौँ।
एकछिन लाइभ गर्ने भने लाइभ गऱ्यो भने आइज हेर न।
विद्युत उत्पादनका लागि, ऊर्जाका लागि, खानेपानीका लागि, सिँचाइका लागि हामीले नहरहरू बनाएका थियौँ, तर यस प्रकार राजमार्ग र बाटोका लागि बनाएका थिएनौँ।
हुन्छ भने ल ल ल ल, आज गर्दै म।
आज एउटा नयाँ स्तरको नयाँ प्रविधिका साथ हामी अर्को एउटा फड्को मारेका छौँ।
सुरुङ मार्गमा दुईवटा साना फ्लाइओभर निर्माण गरिनु भएको छ। सुरुङ मार्गकै मुखमा सतुङ्गल र फ्लाइओभर हुनेछ र उक्त फ्लाइओभर समेत नेपालकै पहिलो फ्लाइओभर बन्नेछ। सुरुङ मार्ग निर्माणका लागि गत असोज 6 गते जापानिज स्थित हाजमा आङदो कर्पोरेसनसँग सम्झौता भएको थियो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले अबको 42 महिना नपुग्दै सुरुङ निर्माण गर्ने गरी काम गर्ने बताए।
यो क्रम अब रुक्ने होइन। हामी टनेल मार्ग दिन प्रतिदिन यही टनेल मार्गलाई प्रिफरेन्स दिनेछौँ। जहाँसम्म नागढुङ्गा सुरुङ मार्गको कुरा छ, हामीले 42 महिना दिए पनि व्यक्तिगत रूपमा मैले पनि र सडक विभागले पनि हाम्रो एक्सलेन्सीलाई, निर्माण कम्पनी हाजमालाई अनुरोध गरेका छौँ, साँच्चीकै बनाउने हो भने 42 महिना चाहिँदैन। त्यसकारणले तपाईँ एउटा रेकर्ड कायम गर्नुहोस्, बढीमा 36 महिनाभित्र तपाईँले हामीलाई बनाएर दिनुहोस् र उहाँहरूले त्यसमा सकारात्मक कुरा गर्नुभएको छ।
सुरुङ मार्ग निर्माणपछि सडक जामको मुख्य समस्याबाट मुक्ति मिल्नेछ भने सवारी साधनको इन्धन खपत पनि घट्नेछ, साथै इन्धन खर्च र समयको समेत बचत हुनेछ। सडक पूर्वाधारको महत्त्वपूर्ण संरचना मानिएको नेपालको पहिलो सुरुङ मार्गले समृद्धिको यात्रालाई अगाडि बढाउन पक्कै पनि सहयोग पुग्नेछ। तर विगतमा सुरु गरिएका केही आयोजना निर्धारित समयमा नसकिने पुरानो नियति यो सुरुङ मार्गले तोड्न सक्यो भने पक्कै पनि नेपाली जनताको समृद्धिको सपना पूरा हुन सक्छ। क्यामेरा पर्सन सञ्जय घिमिरेको साथमा एबीसी रिपोर्टर सावित्री जोशी, काठमाडौँ।